www.majjakotv.com रमाइलो छ।
सबैलाई नमस्कार। साउन्ड अलिक ठुलो बनाइदिनु होला बेस अलिकति यो गरेर। सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारलाई म एकमुष्ट रूपमा सम्झन चाहन्छु, सबैलाई नमस्कार भन्न चाहन्छु।
एक्सक्युज मी, 7840 नम्बरको ट्याक्सीले चाहिँ धुर्मुसको गाडीलाई छेक्यो भन्ने कुरा आयो। कसको हो कृपया हटाइदिनु हुन अनुरोध गरिन्छ। धुर्मुसे उता सुन्दरीलाई भेट्न जान लाग्यो, ती च्यापिएर मरेछ।
सबैलाई म नमस्कार भन्न चाहन्छु र सबैजना कलाकारलाई पनि नमस्कार भन्न चाहन्छु, दर्शकलाई पनि सबैलाई मेरो तर्फबाट नमस्कार। लगभग 10 मिनट जति कराउनु त काग पनि आउँछ, तर म धेरै समय लिन चाहदिनँ। जम्मा 2-3 मिनटमा आवाज त धेरै छन्, मुखबाट मादल बज्छ, नाकबाट गिटार, घाँटीबाट सडाई, गाई भैँसी रागा भैँसीले सबैलाई I love you भन्छ। ती आवाज चाहिँ फेरि सुनौला। तपाईँहरू सबैले स्वागतको लागि, कलाकारको लागि म मुखबाट मादलका धेरै आइटम बज्छन्, तर केही एक दुईवटा आइटम सुनाउँछु। अब वडा नम्बर 6 अरे, यो एरिया पनि 6 नम्बरै पर्यो। हामी सबै घर घरका दाजुभाइ दिदीबहिनीहरू हामी सबै प्राय अब हामी हेर्न जान्छौँ, सबै भेला भएर यो अवश्य सबैजनाले हेर्नुपर्छ। यो एकदम राम्रो कहानी छ। म धेरै नबोलिकन तपाईँहरूको माझमा मेरो मुखैबाट एउटा मादलको झ्याउरे तालबाट तपाईँहरू ताली बजाउनु होला, मैले मुखबाट मादल बजाउँछु है त।
ताली।
अब अर्को एउटा समलाबाट नाकमा पनि बज्छ, तपाईँहरू यसो गरेर सिकेन आउँछ, मेरो मादल बज्छ, गिटार पनि नाकमै बज्छ, गिटारको सानो तार यता कुटो भने सनाइ बज्छ, फेरि टाइम छैन। सबै आवाज त कति छ यो सुनाएर सकिन्न, एउटा भोइस मात्रै सुनाउँछु।
त्यो समला भन्ने चाहिँ असाध्यै मन पर्यो। अर्को एउटा कमला भन्ने बजाउन आउँछ।
आउँदैन त के त भन्दैन, कस्तो लाज लाग्यो। एउटा मैले आवाज सुनाउँछु तपाईँहरूलाई, नराम्रो आवाज पनि होइन, राम्रो आवाज हो। मान्छेले मात्रै लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ। केटा र केटी लभ गर्दा चाहिँ आँखा झिमिक्क पार्दै केटीलाई I love you भन्ने अरे। आफ्नो भैँसीले आफ्नो साथी बोयफ्रेन्डलाई I love you भन्दा के भन्छ थाहा छ? भैँसीले अब बोयफ्रेन्डलाई I love you भन्नु हेर्नुहोस् है त। उसको बोयफ्रेन्ड छेउमा आउँछ र मुसुक्क हाँस्छ र लभ you बनाए आँखा टेढा पारेर लभ you भन्दा के भन्छ थाहा छ? अब फेरि भैँसीले छिटो माया गर्न मेरो छेउमा आइज भनेर कराउँछ, यस्तो लामो कराउँछ। अब म आउँदैछु भनेर बोयफ्रेन्ड आउँछ र अब दुईटाको एकैचोटि मायाको कुराकानी भयो भने यस्ता आवाज त कति छन् कति छन्। म धेरै समय लिन चाहन्न अहिलेलाई। बाई बीबीसी नेपालदेखि लिएर सबै धुनदेखि लिएर सबै छन्। काग गरौँ भन्ने कोही कोही बीबीसी भन्ने।
अहिले बीबीसी एउटा दिउँ न त। बीबीसी चाहिँ हामीलाई एकदम राम्रो लाग्छ। बीबीसी भनेको बुढी बुढी च्वाको भनेर।
ल त्यसो भने खाना नखाइ त प्रायः निस्किन्न भइस, तर अब र पनि म ट्राई गर्छु, नराम्रो भयो भने राम्रो मानिदिनु होला। च्याङ बाहे च्याङ बाहे डम्फुले आज के भन्छ, जाउँ वृन्दावन जाउँ बीबीसी नेपालको नेपाली सेवा।
एकचोटि तपाईँ बोलाइदिनु अब उसले चिने छैन, हामीले चिने छैन यो दाजु हो।
एउटा मादल यो जुन हातले मात्रै बज्दैन यो मादल, कुनै वाद्यवादक साथीहरूले पनि यो मादल बजाउनुहुन्न, हातले ओरिजिनल मादल पनि बज्दैन। त्यो मादल मैले एउटा ओठ च्यापेर यो झ्याउरे बिटबाट मादल बजाउँदैछु। यो मादल अर्कै आइटमबाट।
बिग्रेको मादल बेग्लै बज्छ, खरी झऱ्यो क्या। अहिलेलाई चाहिँ म बिदा, सबैलाई बिदा माग्न चाहन्छु।
काग एकचोटि त एउटा भए नि कराउनु,
काग कराए त काग आउँछ फेरि उताबाट अहिले।
एउटा मात्रै, एउटा मात्रै,
ल एकचोटि कराए हेरौँ है त।
एउटा मात्रै।
साउन्ड यता पारिदिनु त,
काग।
साउन्डलाई उता पारिदिनु न एकचोटि।
परेवा पो आयो त।
त्यो एकछिन 10 मिनट जति कराउनु न, त्यो पर रुखका काग सबै आउँछ। अहिले टाइम छ, अहिलेलाई त बिदा माग्छस्। नमस्कार।
एउटा आयो, एउटा आयो, एउटा आयो।
त्यो साथी लिन गएको एकछिन कराउ है त, एकछिन जति ढिलो भए पनि एकैछिन। यताबाट पनि आउँछ, तर धेरै बेरको 10 मिनट गरेर काग आउँछ। अहिलेलाई चाहिँ बाई।